Hello guys, so welcome to my आजको नयाँ भ्लगमा। आज हामी यहाँ क्लासमा बसिरहेको छौँ होइन, सरहरू आउनु भएको छैन पढाउन। केटाहरू सब यसरी हल्ला गर्दै बसेको छ पछाडिमा आएर। यिनीहरू सब हल्ला गर्दै बसेको छ क्लासमा होइन। ल गाइस, अब एकछिनपछि मैले भिडियो बनाउँछु।
गाइस, सर हुनै हुँदैन, यिनीहरूलाई चाहिँ छिनछिनै पानी खानु। यो एक नम्बरको हाँसुवा, यो कलेज आउनु हुँदैन, यसले हाम्रो केटाहरूलाई पागल बनाइदिन्छ। एउटा यो हो, यो आफ्नो प्रोजेक्ट वर्क गर्दैन है गाइस। गाइस, अहिले चाहिँ बोर लाग्यो, नोट थियो, नोट पनि सार्यो होइन गाइस। अब यस्तै हो, सरहरू नभएपछि बोर लाग्छ। कोही यहाँ यस्तो गर्छ, कोही गेम खेल्छ, यहाँ यो पनि मोबाइल चलाइरहेछ गाइस। यहाँ अगाडि यसरी बसिरहेछ केटा हो, अनि यहाँ पछाडि पनि छ अलिअलि,
मैले फेरि गेम लगाएन है, गेममा कहाँ लगाउनु थाहा।
पछाडि यस्तो भइरहेछ। यिनीहरूलाई बाल छैन कि पढाइको गाइस। भर्खरै सर आएको थियो, सर आएर कन्फ्युज भएर जानुभयो, किनकि आज 11को एन्ट्री भएको थियो कि आज 5 गतेदेखिबाट। त्यही भएर अहिले चाहिँ हाम्रो केटाहरू सब लम्बरास भइरहेछ, अगाडि पनि यस्तो भइरहेछ। सर पनि भर्खर आउनु भएको थियो, भर्खर जानुभयो होइन। त्यस्तै हो कलेज लाइफ। अब 2-3 दिनसम्म यस्तो हुन्छ होला, नमिल्नेसम्म, त्यो पछि फेरि गाइस यहाँ तिनवटा लफङ्गा आइसक्यो गाइस, यहाँ तिनवटा लफङ्गा, यो लफङ्गा हौ। हाम्रो चाहिँ सरहरू अहिले कन्फ्युज भइरहेछ होइन, को पढाउने, कम्प्युटर सर र एकाउन्ट सरमा चाहिँ हाम्रो कन्फ्युज भइरहेछ होइन गाइस। म चाहिँ यहाँ लुकी लुकी भ्लग बनाइरहेछ, किनकि सरहरू पनि अब यस्तै हो। अब हाम्रो एकाउन्ट सरले चाहिँ जित्नु भएछ भनेको त कम्प्युटर सरले पढाउनुहुन्छ है गाइस हामीलाई। ल गाइस, हाम्रो कम्प्युटर सर आउनुभयो, अब म चाहिँ यहाँ
यो हाम्रो कम्प्युटर सर देखाउनु।
यो हाम्रो कम्प्युटर सर हो गाइस, उयो चस्मा। गाइस हाम्रो चाहिँ अहिले यहाँ सरहरू कन्फ्युज भएर आज चाहिँ नपढाउने रे कम्प्युटर सर। बच्यो गाइस, यो बच्यो।
गाइस, हाम्रो चाहिँ फेरि एक्सचेन्ज भएर सोसल सर आउनु भएको छ। आज हाम्रो कलेजमा जात्रा जस्तै भएर चाहिँ 11 क्लासको स्टुडेन्टहरू आएको। अब यस्तै सर अगाडि छ भने अहिले चाहिँ भिडियो बनाउनु मिल्दैन, सरले त मोबाइल खोज्नुहुन्छ है। ल गाइस, सो हाम्रो चाहिँ अब हाफ टाइम भइसकेको छ, अब हामी खाजा खान जान्छौँ है त।
देखो भाइ, ये राम है, ये विक्रम कुकुर है, ये हाम्रा ईश्वर।
ओए हामी नेपाली नि बुझ्छ कि भाइ, हामी नेपाली।
मुजी हिन्दी बोल्यो भने धेरै भ्युज आउँछ कि। मनिष जहिले मास्क लाएर आउँछ। यो असिम हो, कुकुर छक्का हो, त्यही भएर लुकिरहेको। यो हाम्रो के अरे दोस्त नाम इमान दोस्त होइन, यो हाम्रो भ्लगर के अरे नाम अभिषेक कुकुर।
यो चाहिँ म खै।
यो म।
अहिले चाहिँ यहाँ सबैलाई गाई जात्रा लागेको छ। मेन गाई जात्राको, यहाँ गाई जात्राको मेन चाहिँ हो विक्रम।
यहाँ चाहिँ म बनाउँछु कि, म बनाउँछु कि।
विक्रम
हामी चाहिँ आज यहाँ एउटा जोगीको भाषण सुन्न आइरहेको छ गाइज। फाइनली अहिले यहाँ एउटा जोगी प्रकट हुनेछ केटा हो। सर्ट आउट है, सर्ट आउट, यो सपोर्ट गर्नु पऱ्यो साथीलाई। भर्खर भर्खर युट्युब च्यानल खोलेको छ होइन। हेर न फेरि कस्तो दामी मैचाहरू आएको।
जोगीको थोपडा चाहिँ उहाँ है,
आएको बाजे छ। केही गरी पूजापाठ के गर्नु पर्यो भने सरादे सरादे सब यो हाम्रो बाजेले सम्पर्क गरौँ।
पैसा लिँदैन,
980925923284 है फोन नम्बर।
पैसा लिँदैन, छोरी दिए हुन्छ।
पूजापाठ केही गर्नु पर्यो भने यो व्यक्तिलाई सम्पर्क गरौँ है गाइस।
यसको ह्याप्पी बर्थडे चाहिँ दिनदिनै परिरहेको हुन्छ, त्यही भएर happy birthday.
Thank you so much. टाउके यता हेर त, टाउके यता हेर। खै त हुँदैन त जुम। यो टाउके हो गाउँभरिको।
बुढोको दर्शन भइसकेको छ। बुढो चाहिँ यहीँ। यो बुढो
फाइनल गाइस हाम्रो सुडोहरूको
त्यही छ अभिषेक भ्लगर।
कतिचोटि देखाउँछ मलाई मात्र अहिले मुख नसर्नु
तपाईँलाई कस्तो महसुस लागिरहेछ? तपाईँलाई कस्तो महसुस लागेको छ यो बुढो आएकोमा?
एकदम झ्याउ लागिरहेको छ आज चाहिँ मलाई, किन हो किन हो।
एकदम झ्याउ हो।
यहाँ
यो मिसेस सुत्नु भइसकेको छ, अगाडि प्रवचन चलिरहेको छ बाहुन बाजेको, तर यो चाहिँ सुतिसकेको छ। सुहाना, ओइ सुहाना।
परब्रह्म की रस से तेरा नस नस रमा है रे। शब्दों के जंगल में तू क्यों फंसा है रे। परब्रह्म।
पाने के लिए एक रास्ते पे चलना पड़ेगा, एक रास्ते को फॉलो करना पड़ेगा। अभी क्या हुआ, जब मैं पूछा कि जिंदगी में क्या चाहिए, मुझे कुछ शब्द ही सुनाई नहीं दे रहे थे, बस मछली मार्केट में जाओ, जो हल्ला होता है वही सुनाई दे।
कसरी हाम्रो जिन्दगी नै एउटा उत्सव हो, यसलाई उत्सवले मनाउनुपर्छ होइन जीवनलाई। कचरा ब्यान्डको तपाईँहरूलाई पनि थाहा छ होला, यदि आउँछ भने तपाईँहरू पनि मसँग गाउन सक्नुहुन्छ। यो पनि भजनै छ, मतलब भजन जस्तै हो, आध्यात्मिक सन्देश छ एउटा। कतिजनाले सुन्नु भएको छ छैन, तर एकदमै राम्रो गीत छ। टिचर साथीहरूलाई थाहा आउँछ
सृष्टिका सृजना आफ्नै बुझौँ मूल्य यसको। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। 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 उघारिएर मनका ती आँखा संसारै खुल्दछ। बाँडेर हेर निस्वार्थ माया तिम्रै झुल्दछ। संसारै आफ्नो आपस मोरल भ्याल्युजहरू जुन सिकाउनु पर्ने हो, अहिले हाम्रो अफसोस हाम्रो स्कुलको पाठ्य पुस्तकमा पनि छैन यो कसरी गर्ने, रिसलाई कसरी कन्ट्रोल गर्ने, कसरी जेलसीलाई कन्ट्रोल गर्ने, कसरी यो रिस राग द्वेषबाट हामीहरू माथि उठ्ने होइन। सो यस्तै माथि।
मायाको चिनो ग्रहण गरिदिनु भएकोमा म यसै गरी क्याम्पसको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त हाम्रो हेटौडाका लोकप्रिय व्यक्तित्व आदरणीय महालक्ष्मी जिना उपाध्यायज्यूलाई अनुरोध गर्छु अनि प्रदान गरिदिनु हुनको निमित्त क्याम्पसका सञ्चालक सञ्चालिकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई।
सुहाना।
कार्यक्रम सकिसकेको छ है। अब भित्र ढोग्ने कार्यक्रमहरू सुरु भइरहेछ। अहिले ढोकिरहेको छ पालो पालो। अब
स्वस्थ, सुशासन, शान्ति, स्नेह।
जाऊ जाऊ अब गाइस, अब हामी पनि ढोकेर जान्छौँ है। हेर गाइस, हामी चाहिँ ढोकेर पनि बाहिर निक्लिसकेको छौँ होइन।
मैले यस्तो गरेँ, यस्तो यस्तो गरेँ, यस्तो
कुद्राले के गरे भन्न, कुद्राले
लोसन ल्याएको के?
अब हाम्रो छुट्टी भइसकेको छ है गाइस।
गाइस, अब चाहिँ हाम्रो छुट्टी भइसक्यो है। केटाहरू सब यहाँ रैलामा छ। आज आएर हामीले ठुलो गुरुको पनि होइन,
आशीर्वाद ग्रहण गर्यो।
हामीले चाहिँ ठुलो कहाँको बाबा रे त्यो है? अभिषेक, त्यो कहाँको बाबा?
पूर्ण तेज बाबा।
पूर्ण तेज बाबाको चाहिँ हातबाट हामीले आशीर्वाद लिन पायो होइन।
स्वामी पूर्ण तेज।
अब बाबा चाहिँ नभनौँ, स्वामी भनौँ गाइस।
मैले चाहिँ मलाई फुटबल प्लेयर ठुलो बनाइदिनु भनेर मागेको थियो, ल ल भनेको थियो।
गाइस, स्क्याम स्क्याम है गाइस, स्क्याम स्क्याम। रुपेशले घोडा टेकेर ढोक्छ भनेको स्क्याम भयो।
सुत्यो भने त्यसले म सुतिदिन्छु, अनि त्यसपछि मलाई त्यसले दक्षिणा दिन्छ भनेर सुतेको थियो कि।
गाइस, त्यसले चाहिँ स्क्याम गर्यो है गाइस, त्यसले स्क्याम गर्यो।
Scam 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 scam.
हाम्रो पालो एकदम काम छैन होइन?
गाइज, अहिले चाहिँ हाम्रो छुट्टी भइसक्यो, सबैजना घर गइसक्यो गाइज। छुट्टी छुट्टी छुट्टी। एक घन्टाको प्रवचन सुन्दै छुट्टी हुन्छ गाइज। अहिले चाहिँ हामी आफ्नो कक्षाभित्र आइसक्यो। अब चाहिँ हामी ब्याग बोकेर घर जानुपर्ने हुन्छ। ए गाइज, हामी चाहिँ अब घर जानु हुने, ब्याग बोकेर घर जानुपर्ने हुन्छ। गाइज, पौलो छैन, टाइम टाइममा यो दुइटा हो, गराउनु चाहिँ यो दुइटा हो, यो दुइटा हो, यो दुइटा हो, यो दुइटा हो। फाइनली गाइज, मैले ब्याग चाहिँ बन्द गरिसक्यो। मैले चाहिँ अब अभिषेकको ब्याग पनि लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ विक्रम हो, तर त्यो स्वामीजीको असिस्टेन्टले चाहिँ खतरा गीत गाउँदो रहेछ गाइज, बब्बाल।
नेपाल आइडियामा जाने मान्छे हेटौँडा क्याम्पसमा आएको छ।
अब चाहिँ हाम्रो छुट्टी भइसक्यो, हामी जानुपर्ने हुन्छ है। हाम्रो स्वामीजीको प्रवचन सुन्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
एकदम आनन्दित।
गाइज, भर्खरै हामीले चाहिँ होइन यहाँ पुच्छर ठुटे भएको कुकुर फेला परिसक्यो, तर त्यो अगाडि भागिरहेको छ, हामी चाहिँ त्यसको पछाडि पछाडि।
अगाडि
अहिले चाहिँ हामी स्कुल रोडमा आइपुगिसक्यो है गाइज। स्कुल रोड हो यो।
स्कुल रोड होइन, यो कलेज रोड हो यहाँ चाहिँ। अब
यो लाइट आएन, त्यही भएर अलिक कालो देखाइरहेको छ। ओइ ओइ ओइ, रामकृष्ण र असिम के भयो यहाँ? ओइ रामकृष्ण र असिम हेर्न।
ओइ पोगेर खोजिरहेको अरे।
गाइज, भर्खरै यहाँ रामकृष्ण र असिम जुधेको फेला पऱ्यो गाइज। सीमा चोक साइडमा आयो होइन। हामी चाहिँ अहिले ट्राफिक अङ्कलको साइडमा चाहिँ हेर्न सक्नुहुन्छ मामा यहाँ तपाईँहरूले।
मामा।
मामा हाम्रो साइडमा छ। हामीले साथीहरू भेट्यो गाइज, अघि यिनीहरू दुईजना जुधिरहेको थियो बाटो बिचमा, हेर्न सक्नुहुन्छ हेर्ने, मैले त्यो भिडियोमा कट गरेर
को गेडी भने रामे ग्यास भने, को रामे ग्यास भने हाम्रो रामे भने, को हाम्रो रामे भने रामे बाहुन रामे भने, को रामे बाहुन भने?
रामकृष्णको स्टोरी सुन्न सक्नुहुन्छ गाइज यहाँ।
को रामे भने पण्डित रामे कि पण्डित रामे भने ए त्यो रामे आचार्य रे ए भन्यो। अनि के भयो भन्दाखेरि के भयो भन्यो।
त एकछिन त्यो भिडियो अफ गर्छ।
भिडियो अफ
भिडियो अफ हुँदैन, नन स्टप हो।
अनि के भयो भन्यो, रामे र त्यसको लप परेको थियो, रामेले छोड्यो, त्यसले छोड्यो, त्यसको छुट्यो भनेको।
बोलेको पर्दैन कि
अनि रामे डिप्रेसनमा गएन रे त्यसले अशिषले, आमा डिप्रेसनमा गएको थियो, मैले समातेर बोकेर ल्याएँ त्यसलाई फेरि फिर्ता भनेको, त्यसले त नपताएर भने एक थपरेको थियो, ए त्यसलाई बोकेर म पनि गएको थिएँ कि लास्टमा त।
गाइस, रामकृष्णको स्टोरी चाहिँ यहीँ खतम भयो है। लगायत अहिले चाहिँ म अब बसबाट पुगेपछि कुरा गर्छु।
रामेले चाहिँ केही नभनी भनिरहेछ, तर के के भनिरहेछ होइन, बोलिरहेछ फतर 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 रुपियाँ भन्दा चढेको साँच्ची र रामेको फतर रुपियाँसँग ल परेको थियो। ल बाई बाई।
ल त गाइस, म चाहिँ अब भर्खरै बसबाट ओर्लिसकेको छ। आज लास्टै टाउको पनि दुखिरहेछ। ल गाइस, अब भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। ल गाइस, सबैजनाले सपोर्ट देखाइदिनु होला, सक्दो सेयर हानिदिनु होला अनि सब्सक्राइब हानिदिनु होला। ल बाई बाई गाइस।